यो भिडियो रेकर्डै गर्नु बिर्स्या रहेछु कि। धेरै महिना अगाडि एउटा बहिनी लेख्नु भएको रहेछ, उहाँ चाहिँ भर्खर भर्खरै अमेरिका आउँदाखेरि चाहिँ कोही नातेदारकोमा, अब त्यही त हो नि, कोठा सेयर गरेर बस्नु भएको रहेछ होइन। अनि त्यो नातेदारको छोराले चाहिँ नि उहाँको छोरीलाई छोइदिएको रहेछ। हेर्नु, छोरी 8-9 वर्षकी रहेछ। अब त्यतिखेर भनिन, डराई के के भयो। अनि उहाँहरू पछि आफ्नै घरमा सर्नुभयो, के के भयो पछि भन्नुभएछ। अनि यस्तै भएछ। उहाँले यो कुरा चाहिँ नि अब त उनीहरूले कहाँ हुन्छ यसो उसो हुन्छ नि त्यो नातेदारसँग, त्यस्तै त्यस्तै भयो। अब कुरा मिलेन, अब चाड साड लाउने भने त्यस्तै भयो, धेरै अगाडिको भयो, अब यस्तै भनेर उहाँले गर्नुभएछ होइन। मैले चाहिँ मिल्छ भने जानु, उहाँहरूकोमा जानु भने। अब उनीहरू छोरी रेकर्ड रेडी हुनु पऱ्यो होइन, त्यही त हो नि सबै कुरा। फेरि त्यो धेरै एकदमै झन् चोट पर्छ कि जहिलेसम्म उनीहरू रेडी हुँदैन, जबसम्म उनीहरू मेन्टल्ली भनौँ हुँदैन तबसम्म चाहिँ नि झन् ट्रमा चोट पुऱ्याउनुको सट्टा भने जस्तो हुन्छ। उहाँले चाहिँ भन्न खोज्नु भएको चाहिँ नि तपाईँहरू कोही नातेदारकोमा अथवा कसैको घरमा चाहिँ नि कोठा सेयर गरेर बस्नु भएको छ भने नि, अथवा कोही मान्छे राख्नु भएको छ भने कतै छोराछोरीलाई चाहिँ नि यस्तो परेको छ कि आफ्नो छोराछोरी चाहिँ जोगाउनु है, यसरी अरू मान्छेले छोइदिने, जे पाए त्यही गरिदिने सम्भावना हुँदो रहेछ। धेरै हुन्छ भनेर भन्न खोजेको होइन, तर धेरै भइरह पनि हुन्छ। कसैलाई विश्वास गर्नलाई चाहिँ नि झट्टै विश्वास नगर्नु आफ्नो बच्चाहरूको लागि। अब कति ठाउँमा चाहिँ बच्चालाई उसैको रहबारमा छोडेर गइन्छ, आफ्नै दाजुभाइ दिदीबहिनीसँग त विश्वास गर्न सक्दिनँ, आफ्नै नातेदारको काका काकी भतिजा जे नातेदार होस् अथवा मान्छे होस् अरू होस्, कोहीसँग पनि आफ्नो बच्चा चाहिँ नि विश्वास नगर्नु होला। अझ चाहिँ नि नेपालीहरूकोमा चाहिँ के देखिएको छ भन्दाखेरि अथवा विदेशमा म हुँदाखेरि चाहिँ कोठा सेयर गरेर बस्ने बुढाबुढी के अरे एउटा कोही मान्छे राख्ने अर्को ठाउँमा, अझ पैसा बाँडिन्छ भनेर अथवा के के हुन्छ भनेर होइन। अनि त्यो बच्चालाई चाहिँ नि लाई अब धम्काउने यताउता गर्ने, अथवा तैँले यो भनिस् भने त म तेरो परिवार सबैलाई सिद्ध्याउनु पर्छ भनेर त्यो बच्चालाई चाहिँ धम्काइरहेको हुन्छन् होइन। यस्तो गरे मान्छेहरूले यो घरिघरि सुनिएको छ, घरिघरि देखिएको छ। मैले त यस्तो देख्छु नि त, मैले त दिनै देखि उपचार गर्ने मान्छेहरूको त पारिवारिक रूपमा नै उनीहरूलाई हिंसा दुर्व्यवहार भएको यस्तो खालको होइन देखिरहेको हुन्छु, नभएको नै। त्यस्तै चाहिँ साह्रै लामो समयसम्म शारीरिक रोग, मानसिक रोग होइन, अब अथवा लागु पदार्थदेखि लिएर के के मात्र हुँदैन कि सबै थोक भएको देखिया छ नि त होइन। अनि त्यही भएर हजुरहरू चाहिँ सतर्क रहनु होला है यो कुरामा चाहिँ नि। कोही नातेदारकोमा तपाईँ बस्नुभएको छ अथवा तपाईँले कोही मान्छे राख्नु भएको छ भने चाहिँ नि सकभर सबै ठाउँमा नियम छ नि, एउटा परिवारमा यतिवटा बच्चा भयो भने बच्चाहरूको छुट्टा छुट्टै रुम हुनुपर्छ, एकजनाभन्दा बस्नु पाइँदैन भनेर। तर हाम्रोमा त सधैँ कानुन त मिचिरहेको हुन्छन् अथवा एउटा उस अनुसारले तपाईँले आफ्नो बच्चा जोगाउनु जान्नु भएन भने त त्यो त भएन नि त, बुझ्नुभयो। अनि कतिमा चाहिँ नि बच्चाले भन्यो भने नै हुँदैन हुँदैन भन्नु हुँदैन उसलाई नभन है भनेर ढाकछोप गरेको नि कतिवटा छ। त्यसले गर्दाखेरि बच्चाको गाह्रो छ यार, गाह्रो छ, याद गर्नु है।